जापानको प्रवेशको पर्खाइमा बसिरहेका न्यू इन्ट्री वाहकहरूका लागि दुःखद खबर छ। जापानले न्यू इन्ट्री प्रवेश प्रतिबन्धलाई निरन्तरता दिने भएको छ। जापान प्रवेश पर्खाइमा रहेका नवप्रवेशी हजारौं नेपालीसहित लाखौं विदेशीले तत्काल जापान प्रवेश नपाउने भएका छन्। जापान सरकारले नयाँ कोरोना भाइरस ओमिक्रोन स्ट्रेन संक्रमण फैलिएपछि सैद्धान्तिक रूपमा विदेशीको नवप्रवेशमा रोक लगाएको सीमा नाका प्रतिबन्धलाई निरन्तरता दिने निर्णय गरेको छ। धेरै सरकारी अधिकारीहरूले यसको खुलासा गरेको बताउँदै याहु न्युजमा जनवरी 9 तारिक समाचार प्रकाशित भएको छ। प्रवेश प्रतिबन्धको निरन्तरता अवधि विदेशमा फैलने कोभिड संक्रमणको अवस्थाका आधारमा तय गरिने भएको छ। यद्यपि यसबारेमा औपचारिक घोषणा जापान सरकारले जनवरी 11 तारिक मङ्गलबार सार्वजनिक गर्ने बताइएको छ। प्रधानमन्त्री फुमियो किसिदाले यसबारेमा बोल्दै फुजी टिभी कार्यक्रममा साप्ताहिक बिदापछि औपचारिक निर्णय लिने बताउँदै भनेका छन्, ओमिक्रोन स्ट्रेनको वास्तविक अवस्था पूर्ण रूपमा स्पष्ट भइसकेको छैन। गत वर्ष नोभेम्बर 30 मा जापानमा पहिलोपटक ओमिक्रोन स्ट्रेनको संक्रमण पुष्टि भएपछि एक महिनाको लागि सीमा नाकाबन्दी सुरु भएको थियो। गत महिनाको 21 तारिकमा प्रधानमन्त्री किसिदाले तत्कालका लागि सीमा नियन्त्रण कडाई जारी राख्ने नीति घोषणा गरेका थिए। यही महिनाको 8 देखि 10 गतेसम्म लगातार 3 दिन बिदा परेपछि अवस्थाको मूल्याङ्कन गरेर यसलाई जारी राख्ने, खुल्ला गर्ने नीति अपनाउने भन्ने घोषणा गर्नेछन्। जनवरी 4 तारिक आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीले घरेलु संक्रमण रोक्न सीमाना नियन्त्रणका उपाय कडाइका साथ कायम गर्ने र स्वास्थ्य सङ्कट नहोस् भनेर घरेलु संक्रमण नियन्त्रणका उपायहरूमा ध्यान केन्द्रित गर्ने घोषणा गरेका थिए। यद्यपि भर्खरै संक्रमित व्यक्तिहरूको द्रुत विस्तारको प्रवृत्ति उल्लेखनीय बन्दै गएपछि सीमा नियन्त्रणमा लागू भएका उपायहरू तत्काल हटाउन नसकिने एक सरकारी अधिकारीले बताएको समाचारमा उल्लेख छ। हालको सीमा नियन्त्रणका उपायहरूले सैद्धान्तिक रूपमा विदेशीहरूको नयाँ प्रवेश रोक्दछ। ओमिक्रोन स्ट्रेनको संक्रमण पुष्टि भएका देश तथा क्षेत्रहरूबाट फर्कने विदेशीसहित जापानीहरूलाई संक्रमण स्थितिअनुसार क्वारेन्टिन स्टेसनले तोकेको आवास सुविधामा बस्नुपर्ने नियम रहेको छ। अधिकारीहरूका अनुसार सरकारले यसलाई 10 दिनसम्म त्यस्ता सुविधा केन्द्रहरूमा बस्नुपर्ने नियमहरू लागू गराउन खोजिरहेको छ, जुन हाल 3, 6 वा अधिकतम 10 दिन बस्नुपर्ने नियम रहेको छ। थप रूपमा संक्रमित व्यक्तिहरूको नजिकको सम्पर्क भएका व्यक्तिहरूलाई स्थानीय सरकारहरूले व्यवस्था गरेको आवास सुविधामा 14 दिनसम्म सेल्फ आइसोलेसनमा बस्नुपर्ने नियम रहेको छ। अन्य जोसुकैले पनि जापान प्रवेश गरेको 2 साता घरमै एकान्तवास बस्नुपर्छ। विज्ञहरूले एकपछि अर्को गर्दै समुदाय स्तरमा ओमिक्रोन संक्रमण देखा परे सीमा नाकाबन्दीका प्रभावहरू सीमित हुने औँल्याएका छन्। प्रधानमन्त्रीले फुजी टिभी कार्यक्रममा भनेका छन्, यदि वास्तविक अवस्था ओमिक्रोन स्ट्रेनको स्पष्ट भयो भने हामीले नयाँ उपायहरू विचार गर्नुपर्दछ र देश तथा क्षेत्रहरूमा भविष्यमा फैलिने कोभिड संक्रमण अवस्थाको आधारमा लचिलो उपायहरू लिने सम्भावना छ। जापानले न्यू इन्ट्री वाहकहरूलाई प्रवेश प्रतिबन्ध लगाएको विषयमा निरन्तरता दिने बारेको यो समाचार जापानसमाचार.कममा प्रकाशित छ। विस्तृत समाचार र ताजा अपडेट जापानसमाचार.कमको वेबसाइट, हाम्रो युट्युब च्यानल र टिकटकमा हेर्न सक्नुहुन्छ। ताजा समाचार 24 घण्टा हाम्रो मोबाइल एप्लिकेसन प्ले स्टोर वा एप्पल स्टोरमा गएर JAPAN SAMACHAR Japan समाचार हानेर एप्लिकेसन डाउनलोड गर्नुभयो भने पाउन सक्नुहुन्छ।